नै। नमस्कार सबैजनालाई। मेरो स्क्रिन देखिया छ?
देखिएछ सर, देखिरहेछ।
सबैजनालाई मेरो नाम चाहिँ
हजुर सर, देखिरहेको छ सर। हजुर हजुर, देखिरहेको छ।
मेरो नाम हजुर नमस्कार।
नमस्कार हजुर सर।
मेरो नाम चाहिँ उवास यादव। म यहाँ खुला विश्वविद्यालयमा IT head assistant र IT focal person हो। म चाहिँ तपाईँहरूलाई अनलाइनमा चाहिँ भर्चुअल रूपमा चाहिँ आज कसरी इक्जाम दिने भने दुईटा प्लेटफर्म युज गरेर एकदम इजी वेबाट देखाउँछु। त्योभन्दा बढी चाहिँ केही कुराहरू यो भर्चुअल रूपमा इक्जाम दिनको लागि बुझ्नु पर्दैन। यसमा चाहिँ सजिलो तरिकाबाट म तपाईँहरूलाई एउटा भिडियो रेकर्डिङ पनि पठाएको थिएँ, त्यो सिम्पल भिडियो थियो, जसमध्ये हामीलाई चाहिने भनेको यो सबैभन्दा भर्चुअल रूपमा चाहिँ अहिलेसम्म देखिएको समस्याहरूमा चाहिँ तपाईँको रिक्वायरमेन्ट्समा हाम्रो ब्यान्डविथ चाहिँ राम्रो भएको इन्टरनेट हुनु पर्यो र हाम्रो चाहिँ यो डिभाइसहरू चाहिँ माइक्रोसफ्ट टिम्समा अब मैले यही 10 इयर्सदेखि काम गर्दाखेरि चाहिँ के देखिएछ भने हाम्रो डिभाइस पनि कहिलेकाहीँ अपडेट नभएको बेलामा चाहिँ लोडिङ भनेर मात्र आउँछ क्या, कहिले डिक्लाइन भनेर आउँछ, कहिले एरर भनेर आउँछ भने त्यो एउटा ब्यान्डविथको सरी त्यो ब्यान्डविथ र तपाईँको यदि डिभाइस अपडेट छैन भने त्यसले चाहिँ समस्या देखाइराखेको हुन्छ। यो इक्जामको लागि हामीले के के युज गरेका छौँ भने दुईटा टुल्स युज गरेका छौँ। एउटा माइक्रोसफ्ट टिम्स युज गरेका छौँ भने अर्को इ-लर्निङ भनेर युज गरेका छौँ। अब यसलाई कसैले इ-लर्निङ भन्छ भने कसैले मुडल भन्छ, कसैले लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ। अब यो माइक्रोसफ्ट टिम्स, अब यसमा जे भए पनि माइक्रोसफ्ट टिम्स के को लागि युज भएको छ भने माइक्रोसफ्ट टिम्स अहिले जसरी हामी भर्चुअल रूपमा चाहिँ छौँ, अब यो भर्चुअल रूपमा छौँ भने हामीले यसबाट के बुझ्नु पर्यो, इक्जामको लागि भर्चुअल रूपमा इक्जाम दिनको लागि हाम्रो ब्याकग्राउन्ड एकदम क्लियर हुनु पर्यो, यानि आर्टिफिसियल भन्दा यसरी क्लियर तरिकाले आफ्नो बस्नु पर्यो, हैन। अनि त्यसपछि हामीले नोइज भनेको अब यो चाहिँ माइक अनम्युट गरेर बस्ने, जसको कारणले गर्दाखेरि इक्जाम हुन्छ, इक्जाममा चाहिँ अरूलाई डिस्टर्ब हुन्छ नि त, त्यो भएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ विचार गर्नुपर्छ। हामीले के गर्नु पर्यो भने यो म्युट गरेर बस्ने र केही कुरा सोध्नु पर्यो भने हामीले के गर्न सक्छौँ भने यो चाहिँ हामीले के गर्न सक्छौँ भने यहाँ चाहिँ तपाईँले यो च्याट भनेर छ, यो च्याटमा चाहिँ तपाईँले सोध्न सक्नु, च्याटको मार्फत आफ्नो क्वेसनहरू राख्न सक्नुभयो भने त्यहाँ इन्भिजिलेटरले रिप्लाई गर्नुहुन्छ। किनभने अब इक्जाममा चाहिँ बोल्दाखेरि त अरूलाई डिस्टर्ब हुन्छ नि त, होइन? त्यो अरूलाई त हामीले डिस्टर्ब गरिदिनु भएन, त्यो भएर चाहिँ सकेसम्म च्याटको युज गर्ने। यदि बोल्नै पर्यो भने, केही कुरा सोध्नै पर्यो भने यहाँ ह्यान्ड रेज देख्नुभएको छ, यो रेज your hand भनेर छ, यो रेज your hand गर्ने अनि त्यहाँ आफै बोलाउनुहुन्छ सरले। अनि आफ्नो कुरा राखिसकेपछि फेरि यसैमा क्लिक गरिदिनु भयो भने यहाँ हेर्नु त आयो, रेज your hand आयो, होइन? अनि अब यसमा तपाईँले फेरि यसैमा क्लिक गरिदिनु भयो भने त्यो डाउन भएर जान्छ। हामीले एउटा क्वेसन सोध्नको लागि के गर्छौँ भने हामी च्याट भनेर अप्सन युज गऱ्यौँ, अर्को भनेको रेज भनेर गऱ्यौँ। एकैछिन है, चाहिँ जोइन, सरी है, यहाँ फोन आयो एकजनाको, जोइन हुन सकेन भने। अब चाहिँ हामीले यो च्याट हेऱ्यौँ अनि रेज your hand हेऱ्यौँ। यसमा चाहिँ अर्को कुरा के, हाम्रो ब्याकग्राउन्ड स्पष्ट हुनु पर्यो, किनभने यो इक्जाममा चाहिँ अब बाहिरको एक्सपर्टहरू हुन्छ। किन बाहिरको एक्सपर्टहरू हुन्छ भने यो एलएलबी प्रोग्राम भनेको तपाईँको बार काउन्सिलसँग सम्बन्धित हुन्छ। त्यो भएर चाहिँ यहाँ चाहिँ तपाईँले अब मन लाग्यो मन पर्दै जस्तो तरिकाले चाहिँ तपाईँहरूले त भन्नु पर्दैन, तपाईँहरू अलरेडी प्रोफेसनल र ग्रेजुएट हुनुहुन्छ। यो कुरा मैले चाहिँ ब्याचलर लेभलमा सिधै पढ्न आउनेलाई भन्दाखेरि सुहाउँछ। पछाडि लुगा सुकाएको गन्जी लगाएर चाहिँ इक्जाममा बस्ने, यो त भर्चुअल इक्जाम हो भनेर त्यस्तो चाहिँ गर्नु हुँदैन। तैपनि अब नियममा छ विश्वविद्यालयको भने प्रवेश परीक्षा सम्बन्धी नियम छ, म अहिले तपाईँलाई देखाउँछु। त्यो नियमलाई मैले समराइज गरेर तपाईँहरूलाई चाहिँ बताइराखेको छु। त्यत्रो पढ्न गाह्रो होस् भनेर हुन्छ नि, टाइम लाग्छ भनेर क्यामेरा चाहिँ तपाईँको कम्पलसरी अन चाहिँ गर्नुपर्छ है। यसमा चाहिँ क्यामेरा मेरो चलेन, यस्तो समस्या इक्जाममा चाहिँ तपाईँले अब कुन पोर्सनमा बस्ने कि तपाईँलाई चाहिँ लेखेको देख्नु पर्यो हामीले। यो होइन कि अब टाउको मात्र देखाउने होइन, यो हात मात्र देखाउने भने यस्तो बस्नुभयो भने तपाईँको इक्जाम रद्द हुन सक्छ। त्यो भएर चाहिँ आफ्नो क्यामेरा चाहिँ म्यानेज गरेर बस्ने। अब यो एमसिक्यू यसमा इक्जाममा युज इ लर्निङमा चाहिँ तपाईँलाई किन युज भयो भने यसमा दुईटा, अहिले हामी इन्ट्रान्सको लागि मात्र, इन्ट्रान्स पर्पसको लागि मात्र हामी बुझिराखेका छौँ भने दुई किसिमको क्वेसन छ। मान्नु कि तपाईँले टिम्समा त म लिङ्क दिन्छु भने लिङ्कको मार्फतबाट तपाईँ आइहाल्नुहुन्छ होइन। टिम्समा के गर्नुहुन्छ, लिङ्कको मार्फतबाट तपाईँ आउनुहुन्छ। कसो भए अहिले मैले लिङ्क पठाएँ, कतिजनालाई जोइन गर्न आइडी पासवर्डबाट गाह्रो भयो भने के गर्नुभयो, तपाईँ लिङ्कबाट आउनुभयो। तर त्यो लिङ्कबाट आएपछि समस्या कहाँनिर हुन्छ भने त्यो एमसिक्यू क्वेसन एटेम्प्ट गर्नलाई र अर्को चाहिँ तपाईँले हाम्रो सब्जेक्टिभ क्वेसन एटेम्प्ट गर्नको लागि लर्निङ म्यानेजमेन्ट सिस्टम खोल्नुपर्छ। त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम खुल्दैन, कारण तपाईँलाई त्यहाँ आइडी पासवर्डको आवश्यकता पर्छ, जुन मैले एक्सेल सिटमा तपाईँलाई पठाएको छु। अब हाम्रो एन्सर सिटको के छ क्राइटेरिया त? एमसिक्यू त म अहिले तपाईँलाई प्र्याक्टिस गराउँछु, त्यो त त्यहीँ टिक लगाउनुहुन्छ। भनेपछि यो के गर्नुहुन्छ त अब? यो भनेपछि अब यसमा के क्राइटेरिया हुन्छ सब्जेक्टिभमा भने ह्यान्ड रिटेन सरहरूको म्याडमहरूको कम्पलसरी हुनुपर्छ, ह्यान्ड रिटेन कम्पलसरी हुनुपर्छ, इन्ट्रान्स रोल नम्बर लेखेको हुनुपर्छ, डेट हुनुपर्छ, पेज नम्बर हुनुपर्छ। तपाईँले ह्यान्ड रिटेन कम्पलसरी हुनु पर्यो, इन्ट्रान्स रोल नम्बर हुनु पर्यो, डेट हुनु पर्यो, पेज नम्बर हुनु पर्यो, यति चाहिँ हुनु पर्यो। अर्को अब एन्सर सिटको फर्मेट म यहाँ राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी के राखेँ, entrance roll number, page, date, date त तपाईँ लेख्नु नलेख्नु केही फरक परेन, इन्ट्रान्स रोल नम्बर कम्पलसरी लेख्नु होला। र के गर्नु होला भने तपाईँ अब 5-7 पेज 8 पेज जान सक्छ, कारण के तपाईँको इक्जाम त 3 घन्टाको छ नि त, 3 घन्टामा त धेरै लेख्न सकिन्छ भने अब के गर्ने भने तपाईँले यो रोल नम्बर यो फर्स्ट पेजमा के गर्नु होला सरहरूले चाहिँ 1 to 10 लेखिदिने कि 10वटा पेज छ भनेर हामी बुझ्छौँ। अनि के गर्ने भने त्यसपछि तपाईँले के गर्नु होला भने यसलाई चाहिँ सिङ्गल पिडिएफ फाइल बनाउनु है। सिङ्गल पिडिएफ फाइल बनाएर लेखिसकेपछि त्यो सिङ्गल पिडिएफ फाइल बनाएर तपाईँले लर्निङ म्यानेजमेन्ट सिस्टममा अपलोड गर्नुपर्छ। कसरी गर्ने भने त्यो म डेमो गरेर तपाईँहरूलाई देखाउँछु। भने क्वेसन प्याटर्न कस्तो खाले छ त? अब क्वेसन प्याटर्न भनेको यो चाहिँ वेबसाइटमा पनि पब्लिस भइसकेको छ। क्वेसन प्याटर्नमा तपाईँको यो वेबसाइटमा पब्लिस भएर आइसकेछ है। जसमध्ये पाठ्यक्रमको पूर्णाङ्क कस्तो छ भने तपाईँको 100 मार्क्सको इक्जाम हुन लागेको छ। त्यसमा यो विधिशास्त्र, नेपालको संविधान 2072 को बेसिक कुराहरू है, धेरै डिटेलमा जानु पर्दैन, इन्ट्रोडक्सन पार्टबाट मुलुकी देवानी संहिता 2074, मुलुकी अपराध संहिता भनेर अब यस्तो लको त म विद्यार्थी होइन, म त टेक्निकल लाइनको हो, तैपनि यो सरले भनेअनुसार तपाईँहरूले बेसिक कुरामा पढ्नु होला, डिटेल डिटेल भित्र भित्र गई नपढ्नु। अनि क्वेसनको प्याटर्न कस्तो छ भने 30 मार्क्सको अब्जेक्टिभ आउँछ सर म्यामहरूको। 30 मार्क्समा तपाईँले एमसिक्यू टिक लगाउने र त्यहीँको त्यहीँ सबमिट गर्ने होइन, त्यो अटो सबमिट चाहिँ गर्ने, कसरी सबमिट गर्ने त्यो पनि हामी प्र्याक्टिकल गरेर हेर्छौँ। भने सब्जेक्टिभ क्वेसन पनि छ यहाँ। सब्जेक्टिभ क्वेसनको केसमा के भयो, क्वेसन पेपर डाउनलोड गर्छौँ र त्यो डाउनलोड गरेर स्क्रिनबाट हेरेरै लेख्ने हो। अब एटेम्प्ट एन्ड it हो, तिनवटा क्वेसन हुन्छ। त्यो तिनवटा क्वेसन भनेको तपाईँले दुईटा लेख्ने, यहाँ पनि तिनवटा हुन्छ, यो भनिराख्नु परेन, दुईटा लेख्ने, एउटा चाहिँ क्रिएटिभ राइटिङ भनेर हुन्छ है, क्रिएटिभ राइटिङ भनेर हुन्छ। र यो सबै लेखिसकेपछि हामीले इ लर्निङमा अपलोड गर्नुपर्छ है। यो सबै लेखिसकेपछि हामी के गर्छौँ, इ लर्निङमा अपलोड गर्छौँ। अब हेर्नुहोस्, तपाईँले मान्नु कि एमसिक्यू 30 मिनट्सको छ, मल्टिपल चोइस क्वेसन, तपाईँले के गरिदिनु भयो भने तपाईँ 10 मिनट्समा सकाइदिनु भयो। 10 मिनट्समा सकाएपछि यो होइन कि तपाईँले सब्जेक्टिभ क्वेसन त्यही बेला पाउँछ, होइन। सब्जेक्टिभ क्वेसन एटेम्प्ट गर्नको लागि तपाईँ 30 मिनट्स कुर्नै पर्छ। सब्जेक्टिभ क्वेसन एटेम्प्ट गर्नलाई 30 मिनट्स तपाईँले कुर्नुपर्छ। त्यसपछि अब हेर्नु, भर्चुअलमा इक्जाम दिनको लागि समस्याहरू हामीले के के भोग्छौँ भने, के के सामना गर्नुपर्छ भने पुवर इन्टरनेट कनेक्टिभिटी। यो समस्या भनेको हुम्ला जुम्ला डोटी रिमोट एरियामा मात्र होइन, यो सिटी एरियामा पनि यस्ता समस्याहरू देख्न सकिन्छ। त्यस्तै इलेक्ट्रिसिटी गयो समस्या भनेको, अब मान्नु तपाईँ इक्जाम दिइराख्नु भएको छ, तपाईँको बत्ती गयो, बत्ती गएपछि 5-7 मिनट त कन्सिडर हुन्छ। अब म मान्नु कि म यहाँ नेपाल खुला विश्वविद्यालयमा अहिले छु भने अहिले मेरो बत्ती गयो भने म तपाईँलाई फोन गरेर केही हुन सक्छ त? सक्दैन नि, किनभने तपाईँहरूले त बत्तीको बन्दोबस्त गर्न सक्नुहुन्न, इलेक्ट्रिसिटीको। इन्टरनेटको समस्या भयो, या मेरो डिजिटल IT literacy पुगेको छैन भने त्यो समस्याहरू भनेको यस्ता समस्याहरू आउँछ भने यो समस्याहरूको समाधान पनि हुन्छ। यो समस्याहरू कसैले समाधान गर्ने होइन कि हामी आफैले गर्नुपर्छ। कोलाबोरेटिभ फ्रड भनेको जसरी मैले यहाँ क्वेसन देखाएँ भने तिनवटा छ होइन, दुईटा ग्रुपमा यसरी छ नि क्वेसनहरू, यो छ यो छ। अब कुनै साथी तिनजना मिलेर के गर्नुभयो भने तपाईँहरूले एन्सर लेख्न थाल्नुभयो होइन, एन्सर लेख्दाखेरि के गरिदिनु भयो भने एउटा ए नम्बर एउटाले लेख्ने, बी नम्बर अर्कोले लेख्ने। त्यसमा चाहिँ के समस्या आउँछ भने हामी टर्निटिङ सफ्टवेयरमा तपाईँहरूको एन्सर सिट चेक गर्छौँ। त्यो एन्सर सिट चेक गर्दाखेरि तपाईँहरूको एन्सर सिट मिलेको खण्डमा तपाईँ दुईजनाकै सेम टु सेम हुँदैन नि त, आफ्नो ल्याङ्ग्वेजमा लेख्ने, जे छ जे आउँछ त्यो चाहिँ कुरालाई आफ्नो ल्याङ्ग्वेजमा लेख्नु, प्लेजरिजम चेकिङमा चाहिँ देखिँदैन। अब हुबहु कतैबाट सार्नुभयो भने यो त आजको टेक्निकल र यो टेक्नोलोजिकल वर्ल्डमा चाहिँ तपाईँहरूलाई भन्नु परेन, यो त एआईलाई डिटेक्ट गरिहाल्छ, त्यो थाहा छँदैछ। त्यो भएर चाहिँ सकेसम्म होइन कि आफ्नै भाषामा लेख्ने। भनेपछि अब मैले भने तपाईँहरूले मान्नु कि अब मोबाइल चार्ज गरेर बस्नु पर्यो, मोबाइल चार्ज गरेर बस्नु पर्यो, फुल मोबाइल चार्ज छ भने हाम्रो ल्यापटप गयो भने पनि हामी कन्सिडर गर्छौँ नि त। डाटा प्याक लिएर तपाईँ मोबाइलबाटै गर्नुभयो या मोबाइलबाट गरिराख्नु भएको छ, त्यो कुरालाई त हामीले कन्सिडर गर्नु पर्यो नि त हो। अनि पावर ब्याकअपको कुरा छ होइन, पावर ब्याकअप भनेको अब मोबाइल फुल चार्ज छ भने मोबाइल त 2-3 घन्टा मजाले टिक्छ होइन। अब अलिकति थोरै अब जसैलाई कसैलाई गाह्रो हुन्छ नि त यो भनेपछि अब आइटीसँग सम्बन्धित कुराहरूमा भने के गर्नु होला भने तपाईँहरूले आइटीमा धेरै कुरा जान्नु पर्दैन, त्यो के चाहिन्छ भने बस 5-6 वटा क्लिक गर्ने, पिडिएफ फाइल बनाउने, त्यति मात्र थाहा भयो भने इक्जाम इजी तरिकाले दिन सक्नुहुन्छ। हजुरहरूलाई कुनै समस्या परेको खण्डमा के गर्न सक्नुहुन्छ भने it@nou.edu.np इमेलमा इन्ट्रान्स रोल नम्बरको साथमा तपाईँले इमेल गर्नुपर्ने हुन्छ, किनभने इन्ट्रान्स रोल नम्बर लेख्नु भएन भने 8000 आइडीमा छुट्याउन सकिँदैन नामको आधारमा कि कसले के को लागि तपाईँले इमेल गर्नुभएको। यहाँ चाहिँ भर्चुअलमा इक्जाम दिनको लागि तपाईँहरूलाई अरू केही समस्या आउँदैन। समस्या आउने भनेकै तपाईँको आइडी पासवर्ड इनकरेक्ट भनेको पासवर्ड टाइप गरेको नमिलेको हो। त्यसको लागि तपाईँले इमेल पठाउनु भयो भने आइटीमा, त्यो आइटीमा अहिले ढिलो भयो भने पनि तपाईँको रिप्लाई चाहिँ जान्छ। यति भन्ने। अब भनेपछि म माइक्रोसफ्ट टिम्समा फेरि गएँ है। माइक्रोसफ्ट टिम्समा के छ भने तपाईँले यहाँ हेर्नु, माइक्रोसफ्ट टिम्समा तपाईँहरूलाई यो चाहिँ अहिले कम्पलसरी देखेछ, एलएलबी टेक्निकल ओरिएन्टेसन 2083। मैले यहाँ डेट मिस्टेक गरेकोले हजुरहरूलाई कल गर्न लगाएको थिएँ। डेट चाहिँ 4 आज 80 हो, 28 हो, मैले 29 गरिदिएको छु। त्यो भएर चाहिँ के भयो भने चाहिँ तपाईँहरूलाई कल गर्न लगाएको थियो। अनि यसमा चाहिँ कसरी आउने भने यहाँ टिम्स लगइन गर्नुपर्छ है, लगइन गर्नुपर्छ। टिम्सको आइडी पासवर्ड आफ्नो थाहा हुनुपर्छ। अहिले 17 जनालाई म पठाउँदाखेरि password university@20 default password पठाएको छु, जसको लिस्ट छ त्यसमा। कसैको केही समस्या छ भने इमेल गर्नुहोला। भनेपछि यहाँ क्यालेन्डरमा जाने, टिम्स लगइन गरेपछि टिम्सको लागि पनि पिडिएफ फाइल पठाएछौँ। तपाईँहरू एउटा कुरा के बुझ्नु होला भने हाम्रोबाट केही बुझ्दैन भने तपाईँले टिम्स के अरे युट्युबमा दुनियाँभरिको भिडियो छ, 2 मिनट 4 मिनटको माइक्रोसफ्ट टिम्सको लागि आफैले बनाएर राखिदिएको छ। हाम्रो पनि छ मुडलको लागि, मैले आफै कति 20-30 वटा बनाएर राखेको छु। भने म्याक्सिमम् 5-7 मिनटको भिडियो हेर्नुभयो भने नि केही गाह्रो छैन यो इक्जाम दिनलाई। भने के गर्ने, यो टिम्स लगइन गरेपछि यहाँ क्यालेन्डरमा जाने। क्यालेन्डरमा गइसकेपछि तपाईँ यहाँ एलएलबी टेक्निकल ओरिएन्टेसन देख्नुहुन्छ र भोलिदेखि तपाईँले कुन रुमभित्र पर्नु भएको छ त्यो रुम पनि तपाईँहरूले देख्नुहुन्छ भोलिदेखि नै। भोलिदेखि म आज नेम लिस्ट आएको छ, यहाँ नेम लिस्ट आएको कारणले गर्दाखेरि अब को को कुन रुममा राख्ने भनेर 30-30 जनाको चाहिँ ग्रुप माडिएको छ। अब रुममा 30 जना मात्र एक्सेस गराएर यो क्यालेन्डरको मार्फत तपाईँहरूलाई म इक्जामको मिलाइराखेको छु। त्यो भएर चाहिँ तपाईँहरू क्यालेन्डरमा आउने, क्यालेन्डरमा आइसकेपछि अरू कतै नजाने, अब क्यालेन्डरमा आउने, क्यालेन्डरमा आएर यहाँबाट जोइन गर्ने। अहिले यहाँ अहिले मैले यो मेरो तपाईँहरूको एडिट हुँदैन, मेरो मैले क्रिएट गरेको कारणले गर्दाखेरि एडिट हुन्छ। अब तपाईँले अरू मैले यो फिचर्सको बारेमा देखाइनँ, किनभने क्यालेन्डरमा जाने अनि त्यति मात्र गर्ने हो। अब यो डे जुन छ नि विक वर्कमा छ भने यसलाई डेमा गरिदिनु होला। यहाँ हेर्नु या नबिर्सिकन हेर्नु, यो डेलाई यहाँ वर्क विकमा हुन्छ, कहिले विकमा भयो भने यसलाई डेमा गर्नुभयो भने आजको दिनको मात्र एक्टिभिटिजहरू देखाउँछ के के छ भनेर। यो मेरोमा यति किन देखाएको छ होला भने यो सबै क्लासहरू चलिराखेको छ अहिले रिसेन्टमा, त्यो भएर मेरोमा यति टिम्सहरू छ। अहिले कमसेकम 80-90, धेरैमा त मैले आफै एक्सेस राखेको छैन, 90-100वटा क्लासहरू यहाँ युनिभर्सिटीमा चलिराखेको छ। अब मैले यो क्यालेन्डर तपाईँहरूलाई देखाइदिएँ। अब मेन कुरा भनेको हाम्रो कहाँनिर आउँछ भने क्वेसन पेपर प्राप्त गर्नुभन्दा पहिला अघि चाहिँ मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो मैले आफ्नै मनले भनेको होइन। यहाँ भनेको के थियो भने यहाँ हेर्नु त, युनिभर्सिटीको एउटा माथिल्लो निकाय भनेकै कार्यकारी परिषद हुन्छ। यो 2077 11/6 को निर्णयबाट अनुमोदन भएको कुरालाई मैले पावर पोइन्टमा बनाएर ल्याएको छु। यहाँ हेर्नुभयो भने यो सबै चाहिँ तपाईँको यसैलाई मैले अब यत्रो पढ्नुभन्दा तपाईँहरूलाई के के कुराहरू छ भनेर यो सबै मैले चाहिँ यहाँ राखेको छु है। त्यसलाई समराइज गरिदिएको, तपाईँहरूले पढ्नुभन्दा मैले नै समराइज गरेर ल्याइदिएको छु। अब हेर्नुहोस्, ई लर्निङको लागि हेर्नु त, ई लर्निङको लागि हामी के गर्छौँ भने ई लर्निङको लागि के गर्छौँ, अहिले केही पनि भएको खासै भएको छैन। अनि यहाँ एकजना म्याडम आउनुभयो अहिले, कलावती म्याम। अब हेर्नु अहिले भर्खरै सुरु हुन लागेको मुडल, मेन क्वेसन पेपर कहाँबाट प्राप्त गर्ने भन्ने कुरा अब हामी हेर्छौँ है। यो मुडलको लागि हामी के गर्छौँ, एक नम्बरमा सबैभन्दा पहिला हामी नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट nou.edu.np खोल्छौँ। वेबसाइट खोलिसकेपछि ई लर्निङ भन्ने मेनु देख्नुभयो होला तपाईँहरूले, ई लर्निङ मेनुमा क्लिक गर्छौँ है। ई लर्निङ मेनुमा क्लिक गर्छौँ। ई लर्निङ मेनुमा क्लिक गरिसकेपछि यहाँ चाहिँ राइट साइडको टुप्पोमा यो हाइड भए जस्तो छ नि, लगइन, लगइन भनेर तपाईँले एउटा बटन देख्नुभयो, त्यो लगइनमा क्लिक गर्छौँ। लगइनमा क्लिक गरिसकेपछि यस जो ड्यासबोर्ड खोल्यो, यो ड्यासबोर्डमा हामीलाई सबैभन्दा बढी कन्फ्युजन कहाँनिर हुन्छ भने यहाँ हामी आइडी पासवर्ड राख्न खोज्छौँ।
यो आइडी पासवर्ड यहाँ राखेपछि के भन्छ भने invalid your user ID and password भन्छ। त्यसकारण यति जुन यो मैले माउसले देखाइराखेको छु नि बोल्ड गरेर, तपाईँ बुझ्नु कि यति तपाईँले देखिराख्नु भएको छैन, तपाईँले देख्नु नै भएन यो के हो भनेर। तपाईँको नजरमा के आइराखेको छ भने यो रातो रेक्टेङ्गुलर कलरमा ओपन आइडी कनेक्ट छ नि, यो ओपन आइडी कनेक्ट देखिराख्नु भएछ है। ओपन आइडी कनेक्टमा क्लिक गर्ने। ओपन आइडी कनेक्टमा क्लिक गरिसकेपछि अब टिम्स लगइन गर्ने बेलामा तपाईँले या इ लर्निङ नै सुरुमा लगइन गर्ने बेलामा तपाईँले जुन मैले एक्सेल सिटमा आइडी पासवर्ड पठाएको छु, जुन आइडी राख्नुभयो, जुन रोल नम्बर @nou.edu.np छ, अगाडिको जुन नम्बर छ 32 देखि सुरु भएको, त्यो तपाईँको इन्ट्रान्स रोल नम्बर हो, जुन नम्बर डिजिटमा छ त्यो नम्बरलाई नै मैले के गरेछु यहाँ आइडी बनाइदिएको छु तपाईँको। यसमा चाहिँ के चाहिन्छ भने तपाईँलाई entrance roll number @nou.edu.np। अहिलेको लागि म एउटा डेमो आइडी राखेँ। त्यसपछि यो आइडी राखिसकेपछि यो नेक्स्ट भन्ने बटन देखिन्छ, यो नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि यो के गर्ने भने तपाईँले गरेको प्रोसेस ठिक छ भने यहाँ नेपाल खुल्ला विश्वविद्यालयको लोगो देखिन्छ, नेपाल ओपन युनिभर्सिटीको लोगो देखिन्छ। अब के गर्ने भने यहाँ टिम्समा तपाईँले लगइन गर्ने बेलामा जुन पासवर्ड चेन्ज गरिसक्नु भएको छ त्यो चेन्ज गरेको पासवर्ड राख्ने, चेन्ज गर्नुभएको छैन भने तपाईँले यहाँ चेन्ज गर्ने अप्सन आउँछ है, र साइनिङमा क्लिक गर्ने, साइनिङमा क्लिक गर्ने। खुलिसकेपछि अब के गर्ने भने म यो धेरै कोर्सहरूमा सिकाउनु परेकोले मेरोमा देखिन्छ, तपाईँहरू के गर्ने यो माई कोर्सेसमा जाने है, मैले जति देखाउँछु त्यति मात्र गर्ने। माई कोर्सेसमा जाने, तपाईँहरू माई कोर्सेसमा गइसकेपछि यहाँ एलएलबी इन्ट्रान्स 2083 भन्ने देखिन्छ है। त्यसपछि तपाईँहरूको यहाँ हेर्नु त एमसिक्यू छ र सब्जेक्टिभ है, मेन कुरा अब यहाँ बुझ्नुपर्ने भयो। अब मैले मल्टिपल चोइस क्वेसन एटेम्प्ट गर्नको लागि यहाँ तपाईँहरूले मल्टिपल चोइस गर्नु छ भने आज कति तारिक, 13 तारिक 11 पिएमसम्म छ भनेपछि त देख्नु पर्ने हो। एकैछिन है, म एउटा यो सेटिङ मिलाइदिन्छु। तपाईँहरू क्वेसन एमसिक्यू एटेम्प्ट गर्दै गर्नु, तपाईँहरूकोमा देखिन्छ त्यो, मेरोमा चाहिँ यहाँ अलि उ भएर देखिएन, म यहाँ लगइन गरेर गरिदिँदैछु है। डेट मिलेन त्यहाँ राखेको, तपाईँहरूले नि मिल्दैन होला। मैले एटेम्प्ट गरिसकेको कारणले गर्दा मेरोमा देखाएन। अब यहाँबाट यस स्क्रिन सेयर गरेर तपाईँलाई देखाउनु पर्ने भयो। मेरो यहाँ दुईटा अब डेस्कटप चलाउँदै गर्नुपर्ने भयो अर्को आइडी युज गरेर।
यहाँ हेर्नु त, तपाईँहरूले देख्नुभयो होला भने त्यो यहाँ एकैछिन है, मैले यो एउटा स्टप गरिदिन्छु, अलिक स्टप भयो है। यहाँ तपाईँहरूले देख्नुभयो, केही देख्नुभएछ अर्को स्क्रिन?
छैन सर। सर, म निस्कनु पर्ने भयो, हजुरले यो रेकर्डिङ सेयर गरिदिनुहुन्छ नि है?
अँ, त्यो त गर्छु। यो मेरो स्क्रिन देखिया छैन अहिले?
छैन सर, हजुरको भिडियो चाहिँ देखिरहेको
ए, यहाँ भए छैन, एकैछिन है। अर्को पनि यहाँ दुईटा कम्प्युटर चलाउँदै गर्नुपर्ने भयो, त्यहाँ समस्या। अब यो भनेको मैले त धेरैचोटि सिकाइसकेको कारणले गर्दाखेरि यसरी देखियो। यहाँ तपाईँहरूले के गर्नु पर्यो भने यहाँ प्रिभ्यू भनेर छ, तपाईँहरूमा एटेम्प्ट क्विज भनेर होला है, यो एटेम्प्ट क्विजमा क्लिक गर्नु र एटेम्प्ट क्विजमा क्लिक गरिसकेपछि यहाँ स्टार्ट एटेम्प्ट भनेर छ, स्टार्ट एटेम्प्टमा क्लिक गर्नु है। स्टार्ट एटेम्प्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले कुन एन्सर ठिक छ भने त्यो एन्सरमा चाहिँ गर्नु है, टिक लगाउने। यो मैले यतिकै गरिराखेको छु, यो तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि राखेको हो। अब तपाईँ एउटा कुरा के विचार गर्नुहोला, यो टाइम लिमिट हुन्छ है, यो टाइम जुन छ नि मैले देखाएको, यो टाइम लिमिट हुन्छ, यसको तपाईँलाई 30 मिनट्स मात्र टाइम हुन्छ है। 30 मिनट्सभित्रमा तपाईँले के गर्नु पर्यो, त्यो एटेम्प्ट गर्ने 30वटा क्वेसन र फिनिस एटेम्प्टमा जाने र फिनिस एटेम्प्टमा गइसकेपछि के गर्ने भने यहाँ यो सबमिट चाहिँ यहाँ छ नि, सबमिट अल एन्ड फिनिसमा क्लिक गर्ने। त्यसपछि के हुन्छ, सबमिट अल एन्ड फिनिस फेरि क्लिक गर्ने। गरिसकेपछि तपाईँको एन्सर सिट सबमिट भयो है। त्यहाँ सरहरूले केही फिडब्याक राखिदिनुहुन्छ दिनलाई। अब भनेको के भयो भने तपाईँले एमसिक्यू गर्नुहुन्छ। एमसिक्यू गरिसकेपछि मेन अब यहाँ आउँछ एउटा सब्जेक्टिभ क्वेसनको लागि हो। यो सब्जेक्टिभ क्वेसनको लागि के हुन्छ भने तपाईँले सब्जेक्टिभ क्वेसनको लागि यहाँ अब सब्जेक्टिभ क्वेसनको लागि क्लिक गर्नुहुन्छ, सब्जेक्टिभ त्यहाँ इन्स्ट्रक्सन लेखेको हुन्छ, इन्स्ट्रक्सन लेख्नुहुन्छ। र अर्को यहाँ हेर्नु होला है, विचार गर्नु, यहाँ यो पिडिएफ फाइल जस्तो जुन छ नि, मैले माउस राखेको ठाउँ यो पिडिएफ र सब्जेक्टिभ क्वेसन लेखेको छ, यसमा क्लिक गर्नुभयो भने यो अटो डाउनलोड हुन्छ है। अटो डाउनलोड भइसकेपछि मान्नु कि यो तपाईँको, मान्नु सपोज गरेको यो तपाईँको क्वेसन पेपर हो भने अब यसको एन्सर सिट कसरी लेख्ने, अघि मैले एन्सर सिटमा देखाइदिएँ नि एउटा स्क्यान गरेको एन्सर सिट ह्यान्ड रिटन लेख्ने र त्यसलाई सिङ्गल पिडिएफ फाइल बनाउने। सिङ्गल पिडिएफ फाइल बनाइसकेपछि के गर्ने भने हामी रिनेम गरेर आफ्नो इन्ट्रान्स रोल नम्बर राख्ने। के को लागि इन्ट्रान्स रोल नम्बर राख्ने त? इन्ट्रान्स रोल नम्बर किन राख्ने भने तपाईँको डेस्कटपमा टन्नै फाइल हुन सक्छ। एज फर इक्जाम्पल यो डेस्कटपमा यति धेरै फाइल छ नि त, अब कुनै अर्कै फाइल पढेर अपलोड भयो भने त्यो भएर चाहिँ के गर्ने हामीले यो इन्ट्रान्स रोल नम्बर गर्ने है। त्यसलाई इन्ट्रान्स रोल नम्बर गरिसकेपछि के गर्न सक्छौँ भने हामीले त्यहाँ यहाँ यो जुन छ नि ग्रेडेड, यहाँ एड सबमिसन भन्ने बटन देखिन्छ, यो एड सबमिसनमा ल्याएर हामीले एट्याच गरेर चाहिँ सबमिट गर्न सक्छौँ। जस्तै तपाईँ मान्नु कि अब फेरि म यहाँ आएँ है, एकैछिन, अब फेरि यतातिर म होममा आएँ है। अब के हुन्छ भने त्यो लेख्नुभयो, लेखिसकेपछि कहाँ एन्सर सिट अपलोड गर्ने, यहाँ हेर्नु त तपाईँले एड सबमिसन भन्ने बटन देख्नुभयो हो, यो एड सबमिसनमा क्लिक गर्ने। एड सबमिसनमा क्लिक गरिसकेपछि के हुन्छ भने यो ड्यासबोर्ड खुल्यो नि त, यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, डाइरेक्ट ड्र्याग एन्ड ड्रप गरेर ल्याउन सक्छौँ, या यो एरो जुन तल गरेछ नि यसमा क्लिक गर्छौँ र त्यसपछि चुज फाइलमा क्लिक गर्छौँ। चुज फाइलमा क्लिक गरिसकेपछि अब मैले मान्नु कि यो मेरो एन्सर सिट भयो है, 77 मेरो इन्ट्रान्स रोल नम्बर कति थियो 77, यो अब त्यसलाई के गर्छौँ भने मैले त्यसमा क्लिक गरेर अपलोड गरेँ। अनि अब के गर्ने, अपलोड this फाइलमा क्लिक गर्ने।
अपलोड this फाइलमा क्लिक गरिसकेपछि अब के गर्ने, सेभ चेन्जेसमा क्लिक गर्ने। मैले अलरेडी गरिसकेकोले चाहिँ त्यो भइरहेको थिएन, ठिकै छ, भएछ छैन। तपाईँहरूले सेभ चेन्जेस गर्नुभयो भने सबमिटेड फर ग्रेडिङ भनेर आउँछ। मेरोमा चाहिँ अहिले देखिएन किनभने म पहिला पनि गरिसकेको छु, त्यो भएर चाहिँ मेरो भएन। तपाईँहरूले गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब यो यहाँ सबमिटेड फर ग्रेडिङ आयो भने तपाईँको एन्सर सिट सबमिट भयो। अब तपाईँहरूको केही क्वेसन छ भने सोध्नु सक्नुहुन्छ। अब यो जति पनि रेकर्डेड क्लास छ म तपाईँलाई इमेल गरिदिन्छु। भर्चुअल पढ्नु पछि फेरि यस्तो हुन्छ, भर्चुअल रूपमा तपाईँहरू क्लास गर्न आउनुभयो भने गाह्रो नमान्नु होला, चाहिँ छुट्यो भने गाह्रो मान्नु पर्दैन, किनभने रेकर्डेड क्लास हो, त्यो पछि पनि सुन्न पाउनुहुन्छ तपाईँहरूले है। यो होइन कि अहिले छुटिहाल्यो भने मेरो त सबै गयो भनेर हुँदैन। यो फेरि मैले त्यो बेला मुडलमा राख्नुपर्छ, सबै कुराहरू पढाएको यहाँ जति पनि एक्टिभिटी जुन छ त्यो मुडलमा इ लर्निङमा राख्नुपर्छ, स्लाइडदेखि सबै। अहिले त हामीलाई त पढ्न आएको होइन, इक्जाम दिन आएको, त्यो भएर यो मैले एउटा लिङ्क क्रिएट गरेर तपाईँहरूको इमेलमा पठाइदिन्छु, यो राम्रोसँग हेर्नु होला। टिका सिंहजी के छ?
सर मेरो यो पासवर्ड मिलेन भन्छ सर।
मलाई इमेल सायद पठाउनु भएछ या अघि मैले एउटा आइडी दिएको थिएँ it@nou.edu.np, त्यसमा तपाईँले आफ्नो इन्ट्रान्स रोल नम्बर पठाइदिनु।
त्यो मैले पठाइसकेको छु सर अघि नै।
पठाइदिन्छ, त्यसमा चाहिँ एउटा भाइले चलाइराखेको छ, त्यो पठाइदिइहाल्छ, त्यसको लागि उ गर्नु भएन परेन, त्यो भएन भइहाल्छ।
ए ल ल, ठ्याक्कै मेल आयो सर, ल त्यही पठाउनु भयो के रहेछ
है, आउँछ।
हुन्छ हुन्छ सर, हुन्छ।
र रिप्लाई टु अलमा कसैले पनि केही नपठाउनु होला है, रिप्लाई टु अलमा नपठाइदिनु होला।
हस् हस्।
अरू कसैको केही छ? वेदजीको केही छ? कलावतीजीको केही छ?
छैन, ठिक छ सर। धन्यवाद सर।
भोलि पनि म रिभिजन एकचोटि पठाउँदैछु, जसलाई कन्फ्युजन हुन्छ भने आउनु होला। अरू सबै ग्रुपै बोलाउन लागेको भोलि।
सर।
एकचोटि क्यामेरा खोल्नु त, तपाईँको अरूको क्यामेरा एकचोटि खोलिदिनु त।
हेलो।
हजुर।
सर, सुरुमा के के कुरा भयो? म अलिकति लेट जोइन भएँ।
म इमेल गर्छु यादु सर, यदि केही बुझिएन भने भोलि पनि छँदैछ, फेरि इमेल पठाउँछु। अघि तपाईँले डेटको लागि इमेल पठाउनु भएको थियो, फोन आएको थियो तपाईँलाई?
फोन आएको थियो सर।
मैले त्यही भएर फोन गराइदिएको।
भोलिको डेट भएर पठाएको थिएँ सर।
अब भोलि पनि एकचोटि मैले छलफल उ गरेर टाइम हेरेर अनि भोलि कति बजे यसो गरेर रिभिजनको लागि बोलाउँछु। त्यसो भए आजको लागि यति नै गरौँ है।
Okay sir, okay.
हस्, thank you.
Okay sir, okay.